जाभामा हामीले बाइनरी नम्बर, अक्टल नम्बर र हेक्साडेसिमल नम्बरलाई चाहिँ कसरी लेख्न सक्छौँ त्यो कुरा आज हामी सिक्दैछौँ। So let's start. So मैले चाहिँ इन्ट भनेर लेख्छु, पहिला डेटा टाइप दिनुपर्ने हुन्छ हामीले। अब त्यसपछि मैले त्यसको नाम चाहिँ बाइनरी बाइन नम्बर भनेर मात्रै लेखिदिउँ न त सर्टकटमा, होइन? ल, बाइन नम्बर भनेर चाहिँ मैले लेखेँ। अनि त्यसपछि अब मैले के लेख्नुपर्ने हुन्छ, जेरो बी भनेर लेख्नुपर्ने हुन्छ। जेरो बी लेखिसकेपछि मात्रै अनि मैले चाहिँ बाइनरी नम्बर्स लेख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ 11001 भनेर लेखेँ। सो यो एउटा चाहिँ मेरो बाइनरी नम्बर भयो है। सो यसरी मैले बाइनरी नम्बरलाई लेख्न सक्छु। अहिले पछि मैले यसलाई प्रिन्ट गरेर पनि हेर्छु है। पहिला म चाहिँ अक्टल पनि सिकाउँछु है त। सो मैले यसलाई चाहिँ ओसिटी अनि नम्बर भनेर लेख्छु। अनि अक्टल नम्बरको लागि चाहिँ जेरो लेखेपछि सुरु हुन्छ है। अगाडि जेरो लेख्ने, त्यसपछि तपाईँले अक्टल नम्बर लेख्ने। जस्तै मैले 237 भनेर लेखेँ, यो चाहिँ मेरो एउटा अक्टल नम्बर हो। अनि त्यसपछि मैले चाहिँ हेक्साडेसिमल नम्बरको लागि हेक्स नम्बर भनेर लेख्छु। अनि त्यसपछि मैले त्यसको लागि चाहिँ जेरो एक्स भनेर लेख्नुपर्ने हुन्छ। जेरो एक्स पछि चाहिँ मैले अब मेरो हेक्साडेसिमल नम्बर लेख्न सक्छु। जस्तै त्यसमा चाहिँ एदेखि एफसम्म पनि युज हुन्छ। जस्तै मैले 234 अनि एएफ भनेर लेखेँ। अब यो लेखिसकेपछि यो तिनवटा कुरालाई चाहिँ मैले प्रिन्ट गर्न मिल्छ र प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो डेसिमलमै एन्सर आउँछ है। सो अब मैले प्रिन्ट गर्छु। So system.out.println भनेर चाहिँ मैले लेखिदिन्छु। अनि त्यो लेखिसकेपछि मैले यो बाइनरी नम्बरलाई पनि प्रिन्ट गर्छु। अनि त्यसै गरी अर्को दुईटालाई पनि प्रिन्ट गरौँ, अक्टल नम्बरलाई पनि प्रिन्ट गरौँ, अनि त्यसै गरी हेक्साडेसिमल नम्बरलाई पनि प्रिन्ट गरौँ। सो यति गरिसकेपछि मैले सेभ गरेँ, त्यसपछि रन गरौँ र के आउँदो रहेछ। So finally we can see 25, 159 अनि यो। सो यसरी नम्बर्सहरू चाहिँ हामीले डेसिमलमा कन्भर्ट भएको चाहिँ देख्न सक्छौँ।